नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीलाई कार्यक्रममा निम्त्याएका छौँ। आज हामी उहाँसँग यो न्याय निरूपणमा सर्वसाधारणहरूको पहुँच चाहिँ कतिको हुन्छ, भुइँ मान्छेहरूले न्याय पाउनको निम्ति चाहिँ कतिको गाह्रो साँघुरो अवस्था छ देशमा, उनीहरूलाई न्याय कसरी सहज रूपमा चाहिँ दिन सकिन्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाल बार एसोसिएसनले न्याय निरूपणमा गर्ने भूमिका, बार एसोसिएसनको अथवा चाहिँ नै न्यायकर्मीहरू जो हुनुहुन्छ उहाँहरूको अदालतसँगको सम्बन्ध, सर्वसाधारणसँगको सम्बन्ध लगायत विभिन्न विषयमा उहाँसँग हामीले न्यायालयसँग सम्बन्धित विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद एबीसी टेलिभिजनलाई।
मैले कार्यक्रमको प्रारम्भमा भने भुइँ मान्छेहरूले न्याय पाउनको निम्ति चाहिँ कतिको सहज छ, कसरी भुइँ मान्छेहरूलाई चाहिँ न्याय दिन सकिन्छ भन्ने सन्दर्भमा आज हामी तपाईँसँग कुराकानी गर्छौँ भनेर भने। आजको विषय उठान नै मैले यो ढङ्गले गर्न खोजेँ। हाम्रो देशमा वास्तविक चाहिँ भुइँ मान्छेहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ न्याय पाउनको निम्ति कतिको गाह्रो साँघुरो कस्तो छ, यहाँको अनुभवले के भन्छ?
हाम्रो न्यायपालिकाको उद्देश्य नै के छ भने स्वतन्त्र न्यायपालिका अनि जनतालाई न्याय दिने भन्ने हिसाबले जुडिसियरी बनेको छ। तर के छ भने यहाँ अब जिल्ला अदालतमा र उच्च अदालतमा मतलब आफ्नो टाइम अनुसारका फैसलाहरू भइरहेको छ र अहिले आज विशेष अदालतमा त तपाईँको 2 महिना 3 महिनाभित्रै मुद्दा टुङ्गिन लागिरहेको छ विशेष अदालतमा।
विशेष अदालतमा। हजुर,
अहिले उहाँ विशेष अदालतमा मुद्दै छैन, करिब करिब सबै टुङ्ग्याइसक्नुभयो। जिल्लामा पनि राम्रै चलिरहेको छ, उच्च अदालतमा पनि करिब करिब 3 महिना 4 महिनाभित्रमा मुद्दाहरू टुङ्गिन्छ। तर सर्वोच्चमा अहिले के छ भने मुद्दाहरूको टुङ्गो लाग्न समय लाग्ने भएको छ। भूमि मान्छेहरूले न्याय प्राप्त गर्नलाई लामो समय मुद्दाको के छ भने सुनवाई नभएर अथवा पालो नआएर मुद्दाहरू त्यत्तिकै बसिरहेको छ। र बेसिकल्ली के छ भने थुनुवामा भएका व्यक्तिहरूलाई
हजुर
त्यो न्याय छिटो छरितो हुन सकेको छैन। अर्को के छ भने जस्तो देवानी प्रकृतिका पनि जुन पारिवारिक कानुनसँग सम्बन्धित मुद्दाहरू हुन्छन्, पारिवारिक कानुनसँग सम्बन्धित मुद्दाहरू त्यो पनि लामो समयसम्म रहने। त्यसैले सर्वोच्च अदालतमा आएपछि अलिकति त्यो के छ भने जुन एउटा स्पिडी जस्टिस भन्छ नि, छिटो छरितो न्याय होस् भनेर, त्यो हुन सकेको छैन।
हजुर,
यद्यपि सर्वोच्चले धेरै कोसिस गर्दैछ, तर त्यो हुँदाहुँदै पनि के छ भने त्यहाँ मुद्दाको फर्च्योटहरू जुन किसिमले हुनुपर्थ्यो त्यो हुन सकेको छैन।
भनेको तपाईँले भन्नुभयो कि जिल्ला र चाहिँ उच्चमा समस्या चाहिँ छिटै न्याय पाइराखेको छन् भन्नुको अर्थ जिल्ला र उच्चमा खासै समस्या देखेको छैन अहिले सर्वसाधारणहरूलाई।
अलिअलि समस्या त छन्, तर त्यस्तो खास समस्या छैन अहिले। किनभने त्यहाँ पनि जस्तो टाइममा हुन त अब हाम्रो 6 महिनामा 1 महिनासम्म मुद्दा टुङ्ग्याउनुपर्छ भन्ने छ, तर पनि कुनै कारणले कहिलेकाहीँ 2 वर्षसम्म लम्बेको छ, त्यो पनि त्यति उचित त होइन।
हो
जति जस्तो 3 महिना 6 महिनामा टुङ्गिनु भनेको त्यो न्याय प्राप्त गर्ने हो जिल्ला अदालतहरूमा, उच्च अदालतमा पनि। तर के छ भने सर्वोच्च अदालतमा आएपछि लामो समय सबभन्दा यो थुनुवाका मुद्दाहरू जुन फौजदारी न्यायसँग सम्बन्धित मुद्दाहरू छन् र देवानी प्रकृतिका मुद्दाहरू जुन छन् त्यो मुद्दामा लामो समय, जस्तो अब सर्वोच्च अदालत एक ठाउँ मात्रै छ नेपालमा, काठमाडौँ मात्रै।
हो हजुर
अब यो हाम्रो 77 जिल्लाबाटै नै आउनु पर्यो न्यायको लागि, अन्तिम निकास भनेको सर्वोच्च अदालतै हुन्छ।
हो।
त्यस कारण अन्तिम निकासको लागि धेरै समय खर्चिनुपर्ने भएको छ।
जस्तो यो किन त्यस्तो भयो भनेर स्रोत साधनको सन्दर्भमा म एकैछिनपछि कुरा गर्छु। सर्वोच्चमा आएर धेरै समय चाहिँ न्याय नपाउनुको पछाडि, सर्वसाधारणहरूले न्याय नपाउनुको पछाडि त्यहाँ केही विभेद त छैन नि?
होइन, विभेद छैन, तर कस्तो छ भनेपछि मुद्दाहरू सुनवाई पनि हुँदाखेरि जस्तो अब त्यहाँ टाइम तोकिएको छैन कि बहस गर्दाखेरि कहिलेकाहीँ 2-4वटा मुद्दाले नै दिनभरि खाइदिन्छ।
हो
एउटा टाइम लिमिट गर्ने भनेर कोसिस गरियो, जस्तो एउटा मुद्दालाई 1 घन्टा 2 घन्टा ठ्याक्क टाइम तोकिदिएपछि त्यो टाइममै सकिन्छ नि। कहिलेकाहीँ एउटै मुद्दा दिनभरि बहस लाग्न सक्छ, भोलिपल्ट पनि सकिन सक्दैन, 2 दिन 3 दिन पनि गइरहेको हुन्छ। त्यसले गर्दाखेरि के छ भने समय त खेर गयो, अरू मुद्दाहरूले पालो पाएन, समय समस्या त्यहाँ हो के। र त्यसैले गर्दाखेरि के छ भने सर्वोच्च अदालतमा मुद्दाहरूको सङ्ख्या पनि अहिले पनि बढ्दैछ।
हो
धेरै कोसिस गर्नुभयो, जस्तो अहिले शुक्रबारको दिनमा पनि सबै अदालत 4 बजीसम्म लाग्छ अहिले सर्वोच्चको जजहरू, जबकि अरू अदालतहरू आधा समयमै 2 बजे पछि के छ भने छुट्टी हुन्छ, जिल्ला अदालत उच्च अदालतहरूमा 3 बजीतिर।
हो हो
तर सर्वोच्चमा के छ भने त्यो 4 बजेसम्मै, 5 बजेको समयमा 5 बजेसम्मै लाग्छ। उहाँहरूले दुईवटा सिफ्टमा मुद्दा हेर्नुहुन्छ। त्यहाँ सुरुमा अर्डिनरी मुद्दाहरू हेर्नुहुन्छ, पछि दोहोऱ्याइ पाउने मुद्दा अहिले पनि हेरिराख्नु भएको छ।
होइन, अहिले के छ भने जस्तो अघि यहाँले 6 महिनाभित्र टुङ्ग्याइसक्नुपर्छ मुद्दा भन्नुभयो, फेरि विशेष अदालत र उच्चमा चाहिँ 3 महिना 4 महिनासम्म पनि लागेको छ भनेर चाहिँ भन्नुभएको छ। त्यहाँको स्रोत र साधनको हिसाबले अथवा अघि हजुरले भने जस्तै व्यवहारिक हिसाबले पनि उच्च र विशेष अदालतमा 3-4 महिना लाग्नु चाहिँ यो चाहिँ स्वाभाविक हो कि ठिकै हो कि अझ त्योभन्दा छिटो पनि गर्न सकिन्छ, के छ?
त्यो त्यहाँ जनशक्ति पर्याप्त छ अहिले।
हजुर,
उच्च अदालतमा पनि जनशक्तिहरू छ, जिल्ला अदालतमा पनि जनशक्ति पर्याप्त छ। भन्नुको के छ भने न्यायाधीशज्यूहरू पर्याप्त हुनुहुन्छ के।
हो
यद्यपि नियुक्ति गर्न नपाएको कारणले अहिले अलिकति कमी आएको छ, 20-22 सिट उच्च अदालतमा खाली छ, सर्वोच्चमा 4वटा सिटहरू खाली छन्, त्यो एउटा पार्ट हो।
हो।
तर के छ भने जिल्ला अदालतमा उच्च अदालतमा जनशक्तिको कमी छैन अहिले। जनशक्ति कमी नभएको कारणले के छ भने सुनवाई हुन्छ। अब
अहिले चाहिँ अघि मैले भने कि सर्वोच्च अदालतमा जनशक्तिको कुराहरू म एकैछिनपछि गरौँला, हुन त कुरो उठाउनु भयो न्यायाधीशको सङ्ख्याको सन्दर्भमा। त्यहाँ चाहिँ मान्छेहरूको भनाइ चाहिँ आम रूपमा बाहिर के छ भनेदेखि न्याय चाहिँ असाध्यै महँगो भयो, एउटा त्यो पाटो त छँदैछ। अर्को चाहिँ सर्वसाधारण नागरिक र अलि हुने खाने वर्ग उच्च आर्थिक अवस्था भएको होस् अथवा समाजमा पद प्रतिष्ठा भएको व्यक्ति होस्, यो दुईटाले न्याय पाउने चाहिँ समय पनि फरक भयो, फैसला पनि फरक किसिमको आउने होइन, चाहिँ सर्वसाधारणले चाहिँ न्यायको अनुभूति गर्न नसकेको स्थिति छ भनेर आम रूपमा यो चाहिँ नै बाहिर भनिन्छ क्या, यसमा कतिको सत्यता छ भन्नु त?
होइन, त्यो ती सत्यता होइन, किनभने त्यो देखिँदाखेरि मात्रै जस्तो कहिलेकाहीँ कुनै हुने खानेको मुद्दाहरू चाँडो फास्ट सुनवाई हुन्छ भन्ने हो, त्यस्तो होइन। त्यो मुद्दाको प्रकृति अनुसार हुन्छ। जस्तो बन्दी प्रतिष्करणको केसहरू हुन्छ नि, तपाईँको 24 घन्टामा, 3 दिनमा, 7 दिनमा, 15 दिनमा टुङ्गिन्छ
बन्दी प्रत्यक्षीकरणको?
हो।
हजुर
त्यो इलिगल्ली डिटेन्सन गर्यो भनेर गयो भनेपछि त्यो तपाईँको 3 दिन, 7 दिन, 15 दिनमा मुद्दा टुङ्गिन्छ अथवा 1 महिनाभित्रमा। अब अरू मुद्दाहरू हुन्छ नि, जुन मुद्दा अर्डिनरी मुद्दाहरू हुन्छ त्यसको त आफ्नै प्रक्रिया छ फेरि, किनभने त्यसमा त जस्तो अब मुद्दा दर्ता भयो, दर्ता भएपछि अर्को पक्षलाई झिकाउनु पर्यो, सुनवाईको मौका दिनु पर्यो, उसलाई नोटिस गर्नु पर्यो। तर इलिगल्ली डिटेन्सन भएको कुराहरूमा के छ भने सर्वोच्च बडा चनाखो भएर त्यसले मानव अधिकारको रक्षाको लागि, व्यक्तिगत स्वतन्त्रताको लागि, किनभने मलाई इलिगली डिटेन गर्यो थुन्यो है भन्न साथै सर्वोच्चले त्यसलाई के छ भने बडा स्पिडी जस्टिस दिइरहेको छ र त्यो चाँडै पनि टुङ्गिन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीलाई लागेको के छ भने अब त्यो स्पिडी जस्टिस पाउनेमा कहिलेकाहीँ हुने खाने पनि हुन्छ, नहुने खाने पनि हुन्छ भरे, तर देखिँदाखेरि के छ भने हुने खाने मात्रैले पायो न्याय भन्ने किसिमको, किनभने उसलाई सबभन्दा त्यो मर्का पऱ्यो भनेर जान्छ उसको न्यायको लागि। त्यसो अब त्यो अर्को जुन नहुने खाने वर्ग त कहिलेकाहीँ न्याय नमाग्न पनि जान सक्छ, त्यतिकै बसिदिएको हुन्छ।
हजुर।
त्यसैले गर्दाखेरि हामीले त्यो बाहिर फिलिङ गरेको हो, सर्वोच्चमा त्यस्तो देखिँदैन।
यो जस्तो तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले न्यायको लागि वकालत गर्नुहुन्छ पीडितको पक्षमा, होइन त?
किनभने हजुर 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 हजुर
भनेपछि त्यसरी तपाईँहरूले यो अधिवक्ताहरू जो वकिलहरू तपाईँहरू हुनुहुन्छ, वकिलहरूको क्षमता अथवा उहाँहरूको कतिको सक्रियता, उहाँहरूको चाहनाले पनि निर्भर गर्छ यो विषय?
त्यो कुरै छैन। जस्तो के छ भने मुद्दाहरू पेशीको दिन सबै कानुन व्यवसायीले आफ्नो आफ्नो पक्षको हित हेर्ने हो कि, त्यो फर्स्ट कम फर्स्ट भन्ने हुन्छ कि तपाईँको वकिल कहाँ कुन पक्ष पहिला आयो त्यसको मुद्दा हेर्नुपर्छ।
हो
हाम्रो बार काउन्सिलको कानुनले पनि र पक्षको हितको लागि हाम्रो संवैधानिक व्यवस्थै छ। के छ भने संविधानमै त्यो अरूमा कसैको छैन व्यवस्था। संविधानमा के छ भने आफ्नो रोजेको कानुन व्यवसायीसँग उसले मतलब काम गर्न पाउने, भेट गर्न पाउने होइन, संवैधानिक व्यवस्था छ त्यो। हेर्नुहोस्, पक्षले रोज्यो, कानुन व्यवसायले के छ भने आफ्नो पक्षको हितको लागि काम गर्नुपर्छ, पक्षको बेहितको कुरै सोच्न पाइँदैन। अनि त्यसका लागि तपाईँले के छ भने आफ्नो तयारी गर्न पर्यो, उसको जस्तो मुद्दा दर्ता छैन भने दर्ता गर्न पर्यो, उसको लागि कहाँ कहाँ सुनवाईको व्यवस्था छ सुनवाईमा आफू तयार भएर बेन्चमा जाने हो र बेन्चमा कुरा राख्ने हो। गर्ने निर्णय त जजले हो नि,
भनेको त्यो व्यक्तिगत रूपमा चाहिँ जति क्षमतावान अथवा चाहिँ नि अनुभव कम बढी भन्ने कुराले असर पारेन त्यसमा।
होइन? जस्तो होइन तपाईँको अलिकति के छ भने कानुन व्यवसायी पनि सबै एउटै क्याटेगोरीको हुँदैन नि। मान्छे खोजी खोजी फलानु राम्रो फलानु राम्रो भनेर पनि आउँछ नि। त्यो किन आउँछ भने पब्लिकली कसले चाँडो राम्रो काम गरिदिन सक्छ भन्ने पनि त्यो पक्षले मतलब अलरेडी उसले जानकारी राखेर आउँछ के पक्षले।
हजुर,
योसँग गएपछि मेरो मुद्दामा सफलता हुनसक्छ भन्ने हिसाबले आउने हो नि। अब सफलता भन्ने हुँदाहुँदै पनि कहिलेकाहीँ असफल पनि हुनसक्छ, त्यो कुनै ग्यारेन्टी छैन कतै। त्यसैले के छ भने पक्षले रोजेर आउने कानुन व्यवसायीलाई तपाईँले न्याय दिलाइदिने हो, जस्टिस दिनु हो। त्यसको लागि के छ भने आफू पनि तयारी हुनु पर्यो, आफूले पनि त्यो मुद्दाको पक्षसँग सारा जानकारी राखेर अदालतमा जाने हो नि।
त्यसो भएदेखि जो कोहीले मैले सहजै न्याय पाउँछु र चाहिँ छिटै न्याय पाउँछु भनेर मान्छेले कतिको त भोगाइ पनि होला, कतिको चाहिँ सुनेको आधारमा देखेको आधारमा एउटा अनुभव के अनुभूति पनि होला। भनेपछि मैले चाहिँ छिटै न्याय पाउँछु, सहजै न्याय पाउँछु भन्ने महसुस चाहिँ आम रूपमा किन हुन सकिराखेको छैन त? अदालतप्रति किन अविश्वास छ भन्नु त?
होइन होइन, त्यस्तो छैन, अविश्वास छैन। त्यो तपाईँ हामीलाई कहिलेकाहीँ एउटा इस्युले त्यो फिल भए हुन्छ, तर सारा जस्तो भुइँ मान्छे लगायत जम्मै मान्छेलाई अप्ठ्यारो परेपछि म अदालत जान्छु भन्ने छ कि छैन भन्नुहोस् त?
छ हो,
हो, दुःख पर्यो, समस्या पर्यो भने म अदालत जान्छु,
अन्तिम विकल्प मेरो अदालत हो भन्ने छ, मान्छे बसेका छन् त्यसरी, होइन?
त्यो हो। किनभने निराशा भएर बसिएको हुन्छ कि जस्तो अब प्रशासनले सहयोग गरेन अथवा अरू फ्याक्टरले सहयोग गरेन भने मान्छे के सोध्छ भने म त अदालत हो मेरो अन्तिम विकल्प, म न्यायालयमा जानुपर्छ भनेर न्यायिक निकायमा जान्छ के। यद्यपि न्यायिक निकाय प्रशासनिक पनि हुनसक्छ, अर्धन्यायिक निकाय पनि हुनसक्छ, जस्तो सिडिओहरू, पुलिसहरू कहाँ पनि जान्छ नि मान्छे, प्रम्प्ट किन जान्छ, न्याय खोज्न जाने हो नि त्यहाँ त।
हजुर, अहिले स्थानीय तहमा पनि छ होइन, उपप्रमुखको हो संयोजकत्वमा
स्थानीयतामा न्यायिक निकायहरू छ हो। त्यसैले त्यो किसिमको व्यवस्था राखेको कारणले न्याय मान्छेलाई न्यायप्रति अस्ति अघि भने जस्तै अन्तिम विकल्प मात्रै होइन, न्याय नै अन्तिम मतलब एउटा सत्य पनि हो मुलुकको लागि, के मुलुकको लागि, नेपाली जनताको लागि, भुइँ मान्छेको लागि र त्योभन्दा माथिको मान्छेको लागि पनि।
सत्य भनौँ।
किनभने ठुलो मान्छे हुँदैमा त्यो न्यायबाट मुक्त हुन्छ भन्ने छैन के। अन्याय त्यसले गरेको काम सबै मतलब सर्वसत्य हुन्छ भन्ने छैन नि।
मैले यो प्रारम्भमा उठाएको कुरो भयो, अब यसको निष्कर्ष निकालौँ नि त भनेपछि सर्वोच्चमा अथवा भनौँ सबै तहको अदालतमा न्यायालयमा न्याय दिनको निम्ति भुइँ मान्छे होस् अथवा उच्च तहको घरानाको मान्छे होस् विभेद छैन नेपालको न्यायालयमा।
हो, विभेद छैन, तर फरक मैले तपाईँलाई के भने जस्तो टाढा टाढाबाट भुइँ मान्छेहरू आउनलाई समस्या छ।
हो,
यो त अब हाम्रो भौगोलिक कारणले, आर्थिक कारणले र सोसाइटीको जुन बनोट छ नि, बनोटका कारणले मान्छेलाई आउन जान समस्या छ।
हजुर,
किनभने तारिक त अहिले के छ भने उहीँ आफ्नै ठाउँमा लिन पाइन्छ, त्यो अनलाइन बन्दोबस्त गरेको छ सर्वोच्चले।
हो,
तर के छ भने फाइनल हेरिङ हुन्छ नि, फाइनल हेरिङका दिन कहिलेकाहीँ झगडियाले पक्षले म आफै गएर बसेर उपस्थित भएर मेरो मुद्दाको सुनवाईमा सामेल हुन्छु भन्दाखेरि अब यो भौगोलिक कारणले कहिलेकाहीँ कठिनाइहरू छन्। त्यति त्यो त अब के छ भने रियालिटी हो, त्यो मैले भनेर पनि समाधान हुने होइन, देशले भन्दैमा तुरुन्तै समाधान पनि हुने होइन, त्यो भौगोलिक कारणले मात्रै हो त्यस्तो देखिएको। किनभने अब गरिबहरू भुइँ मान्छेहरू आउनलाई समस्या छ, अलिकति हुने खानेलाई समस्या छैन, उडेर आउँछन् होइन, त्यस कारणले त्यो फिल भएको हो।
छैन, हजुर, हो,
तर त्यस्तो छैन, सर्वोच्च अदालतमा अनि जिल्ला अदालतमा, उच्च अदालतमा त्यो किसिमको व्यवस्थाहरू कसै मैले त्यो न्यायमा हामीले त्यो किसिमको फिलिङ देखेका छैनौँ।
अहिले यो न्यायमा जस्तो अधिवक्ताहरूलाई तिर्नुपर्ने शुल्क हुन्छ, बेला बेला यो विषयमा कुरा पनि उठ्छ कि केही मापदण्डै तोक्नुपर्छ कि क्या हो भनेर यो छलफल पनि उठ्छ।
होइन,
अस्वाभाविक रूपमा अधिवक्ताहरूले चाहिँ पैसा लिने, कुनै एउटा मापदण्ड नै नहुने त्यस्तो परिस्थिति चाहिँ छ नेपालमा, के छ भनौँ त?
त्यो अलिअलि छ कतै, किनभने हामीसँग कानुन छैन के।
हो,
कानुन नभएको कारणले झगडियाहरूसँग मतलब कानुन व्यवसायीले आफ्नो हिसाबले त्यो पक्षको फिसहरू, पक्षसँग फिसको मतलब के छ भने मागहरू गर्छन् पनि, होइन। तर के छ भने त्यसका बावजुद नहुनेसँग फ्रिली पनि गर्नुपर्ने हुन्छ तपाईँको। जस्तो अहिले प्रोबोनो भन्ने कन्सेप्ट लागू भएको छ, त्यो के छ भने कानुन व्यवसायीहरूले सहयोग गर्ने, पक्षहरूलाई प्रोबोनोको माध्यमबाट फ्री लिगल सर्भिस दिने भन्ने पनि अहिले एउटा बन्दोबस्त आएको छ, विश्वभरि नै छ त्यो। नेपालले पनि त्यसलाई एडप्ट गरेको छ, बारले पनि त्यसलाई एडप्ट गरेको छ र सर्वोच्च अदालतले पनि त्यसलाई मानेको छ। र नेपालभरिकै कानुन व्यवसायी सबैले के छ भने त्यो मतलब पैसामै गर्नुपर्छ भन्ने छैन। प्रोबोनो भन्ने जुन कन्सेप्ट छ, फ्री लिगल सर्भिस
अहिले कन्सेप्ट त छ होइन, तर कार्यान्वयन भएको चाहिँ कतिको छ भने
होइन, कार्यान्वयन छ हजुर। त्यो धेरै जसो के भने सबैले दिनु सक्दैन भने तपाईँले त्योसँग कहाँबाट लिनुहुन्छ पैसा भन्नुहोस् न।
मुद्दै नलिने त्यसो हुँदाखेरि पनि छ नि, त्यो विकृति छ नि।
होइन होइन, लिएर पनि सहयोग गरिदिने, लिएर सहयोग गरिदिने
पहिले उसको मुद्दाको प्रकृति हेर्ने, उसको आम्दानी हेर्ने र चाहिँ अलिक कमजोर आर्थिक अवस्था छ भने अब यो गर्न सक्दिनँ भनेर रिजेक्ट गर्ने त्यस्तो अवस्था छ छैन।
होइन, प्रकृति पनि हेर्न पर्दैन प्रोबोनो होइन होइन, त्यस्तो रिजेक्ट हुँदैन, किनभने अधिकांश कानुन व्यवसायहरू अलिअलि
मानिलिउँ म अझ स्पष्ट हुन चाहेँ, म चाहिँ तपाईँ भाटामा आएँ होइन, अथवा जो कोही भाटामा गएँ भने नि, पहिलोचोटि म पुगेँ नि त तपाईँ भाटामा होइन त, अर्को कोही व्यवसायी भाटामा पुगेँ भनेदेखि उहाँले चाहिँ म तपाईँको मुद्दा हेर्न सक्दिनँ भनेर भन्न पाउनुभयो कि पाउनु भएन त?
भन्न पाइँदैन, भन्न त पाइन्छ तर मोस्टली कसैले त्यस्तो भन्दैन, भन्नु हुँदैन।
त्यसो भए
फेरि फर्स्ट कम फर्स्ट, मैले अघि नै भने नि तपाईँलाई, जो पहिलो जान्छ कानुन व्यवसायीसँग आफ्नो वकिल बनाउन भनेर जान्छ, त्यसले म तिम्रो मुद्दा हेर्दैन, मैले लिन्न भन्न पाइँदैन।
हो
त्यो कुनै पनि किसिमको तपाईँले अब कति सहयोग गर्नुहुन्छ, कति हेर्न सक्नुहुन्छ, त्यो भरि भन्न पाइन्छ। छैन भने तपाईँले प्रोबोनोको कन्सेप्टमा फ्री लिगल सर्भिस पनि दिन सक्नुहुन्छ। त्यो अहिले के छ भने त्यो बारमा पनि रेकर्ड राख्ने, अदालतमा पनि रेकर्ड राख्ने भन्ने व्यवस्थाहरू गरेको छ।
हो, मैले चाहिँ फ्री सर्भिस दिए हो भनेर उहाँको रेकर्ड रह्यो
हो, सर्भिस दिएर पछि के छ भने कहिलेकाहीँ कुनै पब्लिक समारोहमा बारले अनर गर्ने, अदालतले त्यसलाई सम्मान गर्ने, सबै तपाईँको के छ भने फिसमा मात्रै काम गरिन्छ भन्ने सोच होइन।
भने न्याय अहिले महँगो छैन त्यसो भए।
होइन, जस्तो
बाहिर भनिन्छ नि त, तपाईँले पनि सुन्नुभएको होला होइन, सार्वजनिक कार्यक्रमहरूमा जानुहुन्छ, तपाईँको चाहिँ न्यायपालिकासँग सम्बन्धितै कैयौँ कार्यक्रमहरू हुन्छन्, त्यहाँ पनि बारम्बार यो विषय उठ्छ।
हो
सांसदहरूले चाहिँ नि तपाईँको संसदीय समितिहरूमा सधैँ यो विषय उठाउनुहुन्छ भने सर्वसाधारणले पनि उठाएका छन्। भनेपछि यहाँको भनाइ चाहिँ न्याय जुन रूपमा बाहिर प्रचारित छ त्यति महँगो न्याय प्रणाली छैन देशमा।
छैन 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 छैन। अब हुने खानेहरूसँग लिएको छन् अर्को पाटो हो। हेर्नुहोस्, जससँग पैसा छ, जसले पे गर्न सक्छ, उसले म दिँदैन, म फी नै तिर्दैन भन्न त भन्दै भन्दैन नि, होइन।
हो, हजुर,
उसले आफ्नो गच्छे अनुसारको उसले पे गर्छ। तर अब जससँग छैन त्यसलाई के छ भने कानुन व्यवसायी एउटा सामाजिक अभियन्ता पनि हो कि, सामाजिक अभियन्ता पनि भएको कारणले कहीँ न कहीँ समाजप्रति पनि जवाबदेहिता छ, होइन, तपाईँको आफ्नो कम्युनिटीप्रति पनि जवाबदेहिता छ भन्ने सोचेर के छ भने प्रो बोनोको कन्सेप्ट अहिले आएको छ, फ्री लिगल सर्भिस, त्यो दिनु पनि पर्छ।
हो, हजुर,
र म यो मिडिया मार्फत तपाईँलाई सबै साथीहरूलाई यो पनि अपिल गर्छु, हाम्रै समयमा जतिखेर हामी नेपाल बारमा थियौँ यो कन्सेप्ट हामीले लागू गरेको हो।
हजुर,
यद्यपि विश्वभरि नै त्यो छ प्रो बोनोको कन्सेप्ट, प्रो बोनो लयर भन्छ आफूलाई कसैले,
हजुर,
सबैले जस्तो भनौँ न सबै अर्निङ स्रोत मात्रै राख्नुपर्छ, पैसा मात्रै कमाउनुपर्छ भन्ने होइन नि। पैसा त चाहिन्छ दाल भात खानलाई, दाल भात खानै पुगेपछि तपाईँले प्रो बोनोको कन्सेप्ट राखेर ह्युमेनिटेरियन ग्राउन्डमा मानवीय दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, कम्युनिटीमा बसेको दृष्टिकोणले कानुन व्यवसायले कहीँ न कहीँ सेवा गरेकै हुनुपर्छ।
र गर्नु पनि पर्छ। फेरि यदि तपाईँले आफूलाई सेल्फिस मात्रै गर्नु भने म कमाउने मात्रै हुँ भन्नुभयो भने त्यो कानुन व्यवसायी सफल कानुन व्यवसायी मान्दैन त्यसलाई, र हुन पनि हुँदैन त्यस्तो।
हजुर,
म निवेदन गर्छु यही मार्फत, प्रोबोनोको कन्सेप्टमा हामीले त्यो भुइँ मान्छेहरूलाई सहयोग गर्ने हो। हुने मान्छेसँग त तपाईँ त माग्नुहोस् न, लिनुहोस् न। भुइँ मान्छेलाई के छ भने तपाईँको प्रोबोनोको आधारमा सहयोग गर्नु पर्यो।
अहिले हाम्रो न्यायपालिकामा भएका विकृति र विसङ्गतिहरू, समस्याहरू चाहिँ के के छन् त भन्नु त?
होइन, त्यो त तपाईँको हामीसँग सर्वोच्च नेपाल सर्वोच्च अदालतले आफै एउटा त्यो कमिसन गठन गरेर हरिकृष्ण कार्कीको संयोजकत्वमा एउटा त के छ भने न्यायालयमा रहेका विकृति विसङ्गति के छन् भनेर उहाँहरूले 1-2 वर्षै लाएर त्यो सारा के छ भने त्यो उ गरेर अनुसन्धान गरेर छलफल गरेर जुन विकृति र विसङ्गति छ न्यायालयमा त्यो विकृति र विसङ्गतिलाई अन्त्य गर्ने।
हो, त्यो आउँदैछ।
बिचौलियाहरूको बिगबिगी छ, करप्सन छ, यही त हो तपाईँको सबभन्दा मुलुकको सबभन्दा ठुलो समस्या भनेको करप्सन हो।
हो, त्यो न्यायालयमा पनि छ, झन् बढी छ त्यहाँ।
त्यो न्यायालयमा पनि छ, हो न्यायालयमा छ, त्यसैले त्यसलाई अन्त्य गर्नुपर्छ भनेर उहाँले लामो तपाईँको 300-400 पेजको के छ भने प्रतिवेदन पेश गर्नुभएको छ। त्यसैका आधारमा के छ भने अहिले जुडिसियरीले त्यसलाई पनि लागू गर्दै गएको छ बिस्तारै। तपाईँको एकैचोटि सारा चमत्कार त हुने होइन। जस्तो बिचौलियाहरूलाई कसरी त्यो न्यायको पहुँचभन्दा बाहिर राख्ने, मुद्दामा के छ बिचका मान्छेले नै रोल गर्ने के हो, बिचौलियाहरूलाई कसरी कटअप गर्ने भन्ने किसिमको त्यो प्रतिवेदनले गरेको छ।
हो, बिचौलियाहरूले।
कसरी करप्सनलेस सोसाइटी बनाउने होइन, अथवा
तर त्यो प्रतिवेदन चाहिँ कार्यान्वयन राम्रोसँग हुन सकेन भन्ने पनि छ होइन?
त्यो त छ अहिले पनि आजै कुरा त जस्तो भन्नुहोस् न,
बिचौलियाहरूको अन्त्य अहिले पनि भएन, भ्रष्टाचारको अन्त्य न्यायालयमा अहिले पनि भएन। अघि हामीले त्यत्रो कुरा पनि गऱ्यौँ कि समयमै न्याय पाउने अहिले पनि भएन।
त्यही त्यसको लागि त त्यही त भने नि आफ्नो आफ्नो निकायले जस्तो अब वकिलले बदमासी गर्यो भने बार काउन्सिलले कारवाही गर्ने, बार काउन्सिल जुन छ नि हाम्रो संस्था, वकिलहरूको सारा निकीबदी राख्ने बार काउन्सिलले काम गर्ने।
हजुर, हो,
न्यायालयमा रहेका न्यायाधीशहरूले बदमासी गर्यो भने न्याय परिषदले कारवाही गर्ने, र कर्मचारीहरूले बदमासी गर्यो भने न्याय सेवा आयोगले कारवाही गर्ने। हेर्नुहोस्, सबै छ नि संयन्त्र त, त्यो एक्टिभ हुनु पर्यो नि।
छ। त्यो एक्टिभ भएको छ कि छैन त अहिले भन्नु त तपाईँको बुझाइमा?
हो त्यो अहिले जस्तो अहिलेको समयमा जस्तो बार काउन्सिलले त आफ्नो कानुन व्यवसायीहरूको विषयमा त्यो अनुशासन समिति छ, त्यसले कारवाही गरिरहेको पनि छ, कसैको लाइसेन्स सस्पेन्ड गरेको छ, कसैलाई निलम्बन गरेको छ, कसैलाई कारवाही गरिरहेको छ। त्यो तपाईँ अब पिरियडिकल्ली बार काउन्सिलमा गएपछि त्यसको तपाईँले रिपोर्ट लिन सक्नुहुन्छ।
हो
अहिले न्यायपालिकाभित्र न्याय परिषदले यो बिचमा
हो,
यो त्यति कारवाही भएको देखिएको छैन। अहिले उजुरी छ भन्छ, उजुरीमा कति सत्यता छ के छ त्यो छानबिन गर्ने, त्यसको अनुसन्धान गर्ने। पहिला अब कारवाही भएको छ, जजहरू स्याकिङमा परेको छ होइन,
अहिले चाहिँ अहिले कार्यरत जति छन् नि, जस्तो सर्वोच्चमा भएको जजहरू अनि उच्च जिल्लातिर भएको जजहरूको सन्दर्भमा न्याय परिषदमा उजुरीहरू छन् केही,
छन् भन्छन्, तर अब त्यो उजुरी त अब म पनि हो उजुरीको त्यसको फाइनल आएको छैन अहिले।
त्यो उजुरी खुलेको छैन, कारवाही भएन भने।
म पनि अब तपाईँको नभएकै भित्रै अब कसरी न्याय परिषदमा के उजुरी कसको छ भने कसरी म भनिदिउँ, तर के छ भने यो बिचमा त्यस्तो किसिमको देखिएको छैन अहिले।
हो, त्यो सुन्दाखेरि त्यो बुझिन्छ होइन?
पहिला भएको छ, स्याकिङमा परेको छ जजहरू, कारवाहीमा परेर उनीहरू तपाईँको के छ भने त्यो उनीहरूको आफ्नो पदै नै गुमाएको छ। जस्तो सर्वोच्च अदालतको जजको कमिसन गठन गर्ने, त्यसले दिएको रिपोर्टको आधारमा तिमीले किन यसो गर्यौ भनेर भन्यो, अनि उसलाई स्पष्टीकरण सोधेर उसलाई फायर पनि गरेको छ होइन।
होइन, प्रधान न्यायाधीशकै विरुद्धमा चाहिँ बाह्रै 3-4 महिनासम्म आन्दोलन पनि त भयो होइन?
होइन, त्यो त सबै त्यो एउटा कोर्समा गयो, फेरि पछि सेटल पनि भयो नि होइन। त्यस कारणले बार मात्रै होइन, बेन्च पनि थियो नि त्यसमा त।
बेन्च पनि थियो। जस्तो त्यो चाहिँ के भनेको समग्र राजनीतिसँग जोडिएको विषय पनि थियो त्यो थिएन चाहिँ होइन?
त्यो हो त्यसको
तर के राजनीतिबाट बार प्रभावित भएको त होइन नि त्यतिखेर होइन?
होइन होइन त्यो राजनीतिबाट होइन, बार
अदालतकै सुधारको लागि, शुद्धिकरणकै लागि भएको आन्दोलन थियो भनेर बुझ्ने त्यो
होइन, त्यो यसको विषयमा छलफल गर्दै राखौँला। तर के छ भने अल्टिमेटली त्यही हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको कुराहरू हो, त्यसमा झन् अटोमेसनको कुराहरू छ, दुनियाँ छ, त्यसको लागू गर्ने भन्ने सन्दर्भमा बार फ्रन्टमा आएको हो होइन।
मूल रूपमा। हजुर,
पछि अब यसको इम्प्याक्ट लामो समय पनि पर्न सक्छ।
किनभने बार पनि आन्दोलित भयो, जजैहरू तपाईँको आन्दोलित हुनुभयो नि।
हो, त्यो पनि छ।
त्यो यो नेप्लिज हिस्ट्रीमा यो एउटा त्यसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने एउटा अर्को पाटो छ नि,
हो, मैले भन्न खोजेको चाहिँ त्यो हदसम्मको चाहिँ विकृति र विसङ्गति त त्यहाँ रहेछ नि त भन्न खोजेँ मैले।
होइन? त्यही त त्यसलाई अहिले के छ भने नर्मलाइज हुँदै गइरहेछ नि। अब तपाईँ त्यही सधैँ खोज्ने त होइन नि हामीले,
त्यो चाहिँ समयले आफै नर्मलाइज हुँदै गयो कि त्यही खालको राजनीतिक नेतृत्व अथवा चाहिँ न्यायालयमा त्यो खालको नेतृत्व आएको आएर नर्मलाइज हुँदै गएको हो कि के हो?
होइन? त्यो जसरी चरम उसमा गयो म्याक्सिमममा, पछि त्यो आफै कुल डाउन हुँदै गएर भित्रै समाधानका उपायहरू खोजियो नि,
अदालत अहिले शुद्धिकरण हुँदै गएको हो त्यसो भए
होइन? शुद्धिकरण भनेर अब सम्पूर्ण रूपमा शुद्धिकरण म भन्न सक्दिनँ, तर के छ भने हिजोभन्दा अलि के छ भने सुधार उन्मुख छ भनेर भन्नुपर्छ हामीले। किनभने जुन हरिकृष्ण कार्कीको प्रतिवेदन फुल्ली कार्यान्वयन भयो भने त तपाईँको अब त्यो धेरै राम्रो होला। तर जति कुराहरू भइरहेको छ, जस्तो अहिले अब पेशी व्यवस्थापनमा अटोमेसनमा गएको छ, होइन?
गएको छ।
त्यो ठुलो कुरा हो नि अहिले, हिजो त्यो थिएन, होइन? सबभन्दा पेशीबाटै तपाईँको के छ भने कुन न्यायाधीशकोमा कसरी जाने भन्ने थियो भन्ने छ, होइन? अहिले अटोमेसनमा गएको कारणले के छ भने होल जिल्लादेखि उच्च अदालतमा बाहिर पनि अब सर्वोच्च अदालतमा के छ भने नर्मल्ली मुद्दाहरूको सुनवाई भइरहेको छ। मतलब हिजोभन्दा आज सुधार भएको छ भन्ने हामीले बुझ्नुपर्छ।
राजनीतिक हस्तक्षेप चाहिँ न्यायालयमा अहिले कस्तो छ भन्नु त? पहिले कस्तो थियो, अहिले कस्तो छ?
होइन, सुन्नुहोस् न, यो सुनवाई समिति राख्यौँ नि हामीले, संसदीय सुनवाई समिति, यसका कारणले डाइरेक्ट राजनीतिक प्रभाव छ।
हो
योबाट मुक्तभरि हुन सकेको छैन, यसलाई कसरी गर्ने भन्ने कुरा फेरि जस्तो अब यो सुनवाई समिति नै खारेज गर्नुपर्छ भन्ने बारले नै भनिसक्यो नि,
हो हो,
सुनवाई समितिलाई खारेज गर्नुपर्छ। किनभने त्यसका कारणले सर्वोच्चका जजहरू नेताको दैलो दैलोमा जानुपर्ने व्यवस्था भयो, त्यस कारणले यो मिलेन हो।
बाध्यात्मक परिस्थिति सिर्जना भयो।
किनभने तपाईँ अब यदि संसदीय सुनवाईबाट पास हुनु भएन भनेपछि त्यो एपोइन्टमेन्ट नै हुँदैन।
हो,
अब त्यो पास हुनको लागि के छ भने सबै दलको रिजाइनमा पर्नुपर्छ तपाईँ।
त्यहाँ गएर केही प्रतिबद्धताहरू गर्नु पर्यो उहाँहरूसँग हिरण रूपमा
त्यो प्रतिबद्धता त मलाई थाहा छैन, त्यो जजहरूले नै गर्ला, तर त्यो राम्रो भएन भन्ने छ अहिले। पोलिटिकल्ली यसले गर्दाखेरि के छ भने राजनीतिक प्रभाव पर्यो अदालतमा, सर्वोच्च अदालतमा भन्ने छ हो।
सिधा पर्यो त्यो चाहिँ है।
त्यस कारणले के छ भने यो सुनवाई समिति नै हटाउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ अहिले। अब त्यो संविधान संशोधनको विषय पनि बनेको छ, बारले पनि आफ्नो तपाईँको के छ साधारण सभामा यो कुराहरू उठाएको छ र हो
हो, हुन्छ। म संविधान संशोधनमा तपाईँहरूको बुँदा नै छ, धेरै बुँदाहरू छ, म एकैछिनपछि आउँछु त्यसमा।
हो हो हो
मैले अलि सतहीमै कुरा गर्न खोजेको चाहिँ नेपालको न्यायालयमा चाहिँ राजनैतिक प्रभाव चाहिँ परिराखेको छ, त्यो प्रभाव देखाउँछन् नेताहरूले अथवा सरकारले त्यो गर्छ।
त्यही त होइन, त्यो प्रभाव यस मानेमा छ कि त्यो संसदीय सुनवाईको कारणले मात्रै।
ए
तर जब संसदीय सुनवाई पार गरेर सर्वोच्च अदालतमा न्यायाधीश आइसक्नुहुन्छ, उहाँहरू कुनै पोलिटिकल्ली बाँधिरहेको देखिँदैन के, फैसलाले देखिन्छ नि त्यो त।
हो,
फैसला आउँदाखेरि कसैको प्रभाव देखिँदैन कि, कहिलेकाहीँ हुनसक्छ अब 100मा 1% हुने भने त्यो अर्को हो। तर मोरलेस के छ भने संसदीय सुनवाई भइसकेपछि सबै स्वतन्त्र हुनुहुन्छ, सबै स्वतन्त्र हुनुहुन्छ र आफ्नो विवेक कानुनको आधारमा, संविधानको आधारमा र न्यायका मान्य सिद्धान्तको आधारमा जस्टिस भएको छ। त्यो हरेक केसमा पोलिटिक्स छ भन्ने हुन हुँदैन।
जस्तो अहिले के छ भनेदेखि देश सङ्घीयतामा गएको छ, तीन तहको सरकार छ, सबै संरचनाहरू तीन तहको छ, हुन त तीन तहको यहाँ चाहिँ अदालत पनि छ, तर सबैभन्दा बढी चाहिँ पछिल्लो समय यो न्यायालयको क्षेत्रमा चाहिँ आरोप लाग्ने गरेको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल न्यायालय चाहिँ भएन, पुरानै तरिकाले चाहिँ न्यायालय चलिरहेको छ भनेर राजनीतिक तहबाट चाहिँ बारम्बार यसको सुधार गर्नुपर्छ भनेर आरोप पनि आउँछ, सल्लाह सुझाव पनि आउँछ। यहाँलाई लाग्छ कि नयाँ जुन सङ्घीय संरचना आयो, नयाँ संविधान बनिसके पछाडि पनि न्यायालय चाहिँ नयाँ युगानुकाल अनुसार युग अनुसार चल्न नसकेको जस्तो यहाँलाई लाग्छ? सुधार गर्नुपर्ने त्यो तहमा छ?
होइन, त्यो जतिखेर संविधान लेखिँदै थियो त्यो लेख्दाखेरि जुडिसियरीलाई तपाईँको के छ भने व्यापक रूपमा परिवर्तन गर्ने भन्ने सोच थियो, तर त्यो हुन सकेन। तत्कालीन जुन सर्वोच्चमा हुनुहुन्थ्यो जजहरू, उहाँहरूले यो जुडिसियरीलाई नभत्का भयो।
हजुर,
अहिले जुडिसियरी एकात्मकै छ हामीसँग, अहिले सङ्घीय छैन, एकात्मकै छ जुडिसियरी।
अहिले पनि एकात्मकै छ।
किनभने जस्तो अब फेडरल स्ट्रक्चरमा हाम्रो जुडिसियरी गइसकेको छैन अहिले पनि। जस्तो अमेरिकामा फेडरल स्ट्रक्चरमा 50वटा सर्वोच्च अदालत छन् हरेक प्रान्तको, हाम्रो यहाँ छैन नि, सबै सातै प्रान्तमा सर्वोच्च अदालत छैन, उच्च अदालत छ जसको कन्ट्रोल के छ भने सर्वोच्च अदालत मातहतमा छन् के, एकात्मक प्रणाली अन्तर्गतकै के छ भने हाम्रो अहिले सर्वोच्च अदालत मातहतमै जुडिसियरी छ।
त्यही त, त्यसो नहुँदाखेरि अहिले राजनीतिक परिवर्तनको जुन स्वामित्व हुन्छ त्यो स्वामित्व लिन सकिएको छैन भन्ने त्यो चाहिँ के हो?
होइन होइन, त्यो जस्तो त्यति तत्कालीन संविधान सभाले र तत्कालीन समयका सर्वोच्चका जजहरूले त्यो त सबै मिलेर बनाएको हो नि। त्यसलाई यसलाई अलि रिफर्मेटिभ तरिकाले लैजाने होइन। पहिला कम थियो जज सर्वोच्चमा सङ्ख्या, अहिले पहिला हुन त अस्थायीहरू राख्ने भन्ने व्यवस्था थियो, अहिले छैन। अहिले थायी जजहरू 21 जना भनेर भनेको छ, प्रधान न्यायाधीश लगायत अरू गरेर भनेर तपाईँको तोकिएको छ होइन।
हो, 21 जना
हिजो त सर्वोच्चमा चाहे बेला अस्थायी जजहरू पनि राख्ने भन्ने थियो नि, आज त्यो छैन नि। त्यसैले त्यो संविधान सभाले पनि यो सिस्टमलाई स्वीकार गर्यो,
अहिले न्यायालय चाहिँ एकात्मकै हुनुपर्छ भनेर संविधान सभाले पनि स्वीकार गर्यो,
स्वीकार गरेको कारणले गर्यो र त्यही आधारमा जुन पहिलाकै स्ट्रक्चर थियो त्यसलाई नै एज it is रूपमा जस्तो पुनरावेदन अदालत थियो त्यसलाई उच्च अदालत बनायो होइन।
उच्च बनाइयो, जिल्ला त जिल्ला भइहाल्यो।
हो, जिल्ला त छिँदै थियो, अनि सातवटै प्रान्तमा त्यो के छ भने हाइकोर्ट राख्ने भनेर भन्यो कि, यही नै हो चेन्ज भने त
भनेपछि जुन तहले ढङ्गले नेताहरूले अथवा अरूले भनिरहन्छन् त्यसको खास अर्थ भएन। त्यसो भए उहाँहरूले नै स्वीकार गरेर आइसकेको कुरो हो नि त, होइन?
होइन। त्यही भएर त अहिले क्वेसन त उठिरहेको छ नि, त्यो जुडिसियरीमा चेन्ज भएन, आमूल परिवर्तन हुनुपर्थ्यो तत्कालीन समयमा भएन भन्ने कुरा उठिरहेको छ। तर उठ्दाखेरि अब त समग्रमा फेडरल सिस्टमकै विषयमा क्वेसन उठ्दैछ तपाईँको अहिले त।
हो,
फेडरल सिस्टमै चल्ने कि नचल्ने त्यो कुरा उठिसक्यो नि अहिले। सातै प्रान्तलाई यदि तपाईँको केन्द्रले नै बजेट दिएर चलाउनु पर्छ भने त्यो सातै प्रान्तको के अर्थ छ भन्ने पनि कुरा उठेको छ नि।
भनेको मूल रूपमा जुन ढङ्गले एकात्मक ढङ्गले के अरे अदालतले काम गरिराखेको छ त्यो चाहिँ संविधान सभाबाटै स्वीकृत भएर आएको हुनाले राजनीतिक परिवर्तनहरूको चाहिँ को स्वामित्व यसले लिइराखेको छ, राम्रै ढङ्गले यसले काम गरिराखेको छ।
हो हो, त्यो त्यही आधारमा गइरहेको छ नि अहिले। तर तपाईँले अब आमूल रूपमा चेन्ज गर्छु भन्दाखेरि त त्यो कहाँ ठोकिन्छ कहाँ ठोकिन्छ अब
तपाईँलाई व्यक्तिगत रूपमा मैले सोधेको, कतिपय मान्छेहरूले चाहिँ भन्छन् कि यो स्थानीय तह, यो जिल्ला अदालत राख्नु हुँदैन, स्थानीय तहमा चाहिँ एउटा स्थानीय तह एउटा अदालत हुनुपर्छ भनेर चाहिँ मान्छेले भन्ने पनि गर्छन्। यो कतिको सम्भव स्वाभाविक के हो यो?
होइन होइन, त्यो अहिले त तपाईँको चारवटा अदालत छन् भन्छु, चार तहको।
हो,
त्यो यद्यपि अदालतको रूपमा मान्दैन, त्यो जस्तो अब सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र स्थानीय तहको अदालत।
मैले अघि पनि भने
स्थानीय तहमा के न्यायिक समिति, त्यहाँ के कमी छ भने अब उपाध्यक्षको नेतृत्वमा, उपमेयरको नेतृत्वमा त्यहाँ समिति बन्छ।
न्यायिक समिति
त्यहाँ के कमी रह्यो भने जुडिसियल माइन्ड छैन के अहिले।
हो
त्यसलाई सिधै अब वर्तमान अहिले संविधान संशोधन गरेर त्यो स्थानीय तहमा एउटा उपसचिव लेभलको कानुनको व्यक्ति, कानुनकर्मी, जुन जस्तो अब उपसचिव भइसकेपछि 3 वर्षपछि त्यो सर्व जिल्ला न्यायाधीश हुन्छ के, उपसचिव हुने कानुन सेवा अन्तर्गतको उनीहरू 3 वर्ष पुगेपछि जज हुन योग्य हुन्छ के, जिल्ला न्यायाधीश हुनलाई।
हो,
त्यो मान्छे खटाउनु पर्यो वर्तमान सारा स्थानीय तहमा,
कर्मचारीको रूपमा
कर्मचारी होस् कि जो होस्, एउटा जजको रूपमा कसरी हुन्छ एउटा न्याय संविधान संशोधन गरेर, जस्तो 3 जनाको बन्छ ट्रिब्युनल त त्यहाँ
हो,
उसलाई कुनै न कुनै पावर दिएर उसको माइन्ड त्यहाँ युज होस् के
अलि राजनीतिक हस्तक्षेप पनि नहुने गरी अलि स्वायत्त तरिकाले हो।
न, त्यो त न्यायिकै हुन्छ नि। त्यो मान्छेले न्यायिक मान्छे पठाउनु भयो भनेपछि कसरी हस्तक्षेप हुन्छ? अहिले त के छ भने
भनेको जुन अहिले त्यहाँ न्यायिक समिति छँदैछ त्यसैलाई अझ अलि एडभान्स हो सुधार गर्दाखेरि हुन्छ।
हो अलि मोडरेट गर्ने, सुधार गरेर 753वटै इकाइमा पनि राम्रो जुडिसियल सिस्टम राख्यो भने के छ भने भोलि तीबाट धेरै कुराहरू समाधान हुँदै जानेछन् नि। जुन गाउँका समस्या हुन्, वडाका समस्या हुन्, त्यो त उनीहरूले घरमै पायो नि न्याय।
भनेको अब तपाईँसँग मैले गर्न खोज्ने कुरो के छ भने नेपाल बार एसोसिएसनले संस्थागत रूपमा पनि न्यायपालिकाको सुधारको निम्ति के गरिराखेको छ भने संविधान संशोधनका लागि विभिन्न बुँदाहरू अघि सारिराखेको छ। यहाँ जस्तै बौद्धिक व्यक्तित्वहरूले पनि बारम्बार सार्वजनिक प्लेटफर्महरूमा पनि भन्दै गर्नुहुन्छ कि संविधान यो यो कुराहरूमा न्यायपालिकाको क्षेत्रमा सुधार गर्नुपर्छ भनेर भन्नुहुन्छ। अघि पनि भन्नुभयो कि राजनीतिक मुक्त बनाउनको लागि न्यायाधीशहरूलाई राजनीतिक मुक्त बनाउनको लागि संसदीय समितिबाट अनुमोदन गर्नुपर्ने व्यवस्था हटाउनु पर्यो। खास न्यायपालिकालाई अझै एडभान्स बनाउनको लागि चाहिँ के के विषयमा संविधान संशोधन गर्नुपर्छ भनिदिनु त?
होइन, त्यो जस्तो अहिले अब यो रिएपोइन्टमेन्ट पनि कुरा उठेको छ कि कहीँ न कहीँ न्यायाधीशहरूको पुनर्नियुक्तिको कुराहरू उठेको छ कि। अब त्यो त्यति हदसम्म त जानु हुन्छ कि हुँदैन, त्यो एउटा डिस्कसनको विषय छ।
पुनर्नियुक्ति भनेको चाहिँ एउटा कार्यकाल उहाँहरूको 6 वर्षको हुन्छ।
होइन, त्यो सर्वोच्चमा 65 वर्षसम्म, 65 वर्षपछि रिटायर हुन्छ सर्वोच्चमा, उच्च अदालत र जिल्ला अदालतमा 63 वर्षपछि के।
त्यो के भनेको उहाँ मानिलिउँ उच्च र जिल्लाबाट रिटायर भइसकेपछि सर्वोच्चमा चाहिँ नियुक्त गर्न सकिन्छ भन्न खोज्नुभएको यहाँले?
होइन, त्यो भने होइन। जस्तो पुनर्नियुक्ति कसरी भनेपछि पहिला 46 सालमा सारा नयाँ जजहरू कुन जजलाई राख्ने कुन जजलाई फाल्ने त्यो काम गर्यो नि 46 सालको पछि, त्यो हो रिएपोइन्टमेन्ट भने के।
हो, त्यो राजनीतिक हो।
त्यो पनि कुरा उठेको छ कि कहीँ न कहीँ अहिले यदि जुडिसियरीलाई ओभरअल तपाईँको के छ भने सुधार गर्ने हो भने त्यता जानुपर्छ कि। यो अहिले डिस्कसनको विषय मात्रै हो, यो कुनै संविधानमा छैन व्यवस्था, त्यो गर्नुपर्ने हो कि भन्ने पनि कुरा उठेको छ के।
हो,
तर के छ भने न्यायाधीशहरूलाई तालिम हुनु पर्यो, जस्तो मोडर्न टेक्नोलोजीबाट उनीहरूलाई सुसज्जित गर्नु पर्यो। हामी त ट्रेडिसनलै ल
त्यसको लागि त संविधान संशोधन त आवश्यक छैन होला होइन?
होइन, त्यही त होइन, संविधान संशोधनको जस्तो अब सर्वोच्चमा 7 वर्ष मात्रै काम गर्न पाउनु पर्नुपर्छ, त्योभन्दा बढी हुनुहुन्न भन्ने बारले उठाइरहेको छ के सर्वोच्चको लागि, जबकि 10 वर्ष 15 वर्ष पनि त्यहाँ एउटा जजले काम गरिरहेको छ होइन, काम गर्ने बेला छ, तर पुरा उठेको मात्रै छ।
तालिम हो, हजुर
हेर्नुहोस्, यो अब टेन्योर के छ भने 65 वर्ष भनिदियो के। अब 50 वर्षमा नियुक्ति भएपछि जज नियुक्त हुन्छ, उसले त 15 वर्ष काम गर्ने भयो नि 65 वर्ष पुग्नलाई।
हो।
तर अहिले के छ भने बारले 7 वर्षभित्र 7 वर्षसम्म काम गर्नेलाई पठाउँ त्यहाँ भन्ने आवाजहरू उठाएको छ। त्यो एउटा के छ भने त्यो सुसुप्त अवस्थामा छ, त्यो फाइनल होइन।
होइन, तपाईँहरूले आवाज त उठाउनु भयो, त्यो मुखरित त भयो नि होइन?
हो हो हो, त्यस्तो त्यो किसिमको कुराहरू उठिरहेको छ। सर्वोच्चमा काम गर्ने एउटा लिमिट राखौँ न, 10 वर्ष 15 वर्ष किन राख्ने भन्ने कुरा उठेको छ। त्यो विषयमा संशोधन हुनसक्छ एउटा त्यो। र अब के छ भने मलाई त लाग्छ सर्वोच्चमा मुद्दाको जुन चाप छ त्यो चाप हेर्दाखेरि त्यो 21वटा जजले पुग्दैन,
हो, अहिले पनि 17 जना न्यायाधीश हुनुहुन्छ, 4 जना नियुक्त नै हुनुहुन्न अहिले।
हो हुनु बाँकी छ।
हो
त्यहाँ अस्थायी जजहरूको पनि व्यवस्था गर्न सक्ने संविधानमा व्यवस्था राख्नु पर्यो। जस्तो मुद्दाको चाप जति छ त्यसलाई घटाउनुको लागि तपाईँको अस्थायी जजहरू पनि नियुक्त गरेर होइन कामहरू हुने, अनि यदि मुद्दाहरू फर्चौट भयो भने आफ्नो आफ्नो ठाउँमा पहिलाको व्यवस्था थियो नि, अस्थायी सर्वोच्चका जजहरू पनि राख्न सक्ने संविधानमा संशोधन गरेर ल्याउनु पर्यो त्यो व्यवस्थाहरू पनि, ताकि के छ भने सर्वोच्चका जुन सर्वोच्चमा रहेको जुन बोझ भार छ त्यो कमी होस्, त्यो किसिमको सोचहरू बनाउनु जरुरी छ।
हजुर, भनेको अहिले जति मुद्दाहरू सर्वोच्चमा थन्किएर बसेका छन् ती मुद्दाहरूलाई स्वाभाविक सहज रूपमा फैसला गराउनको लागि सर्वोच्च अदालतमा कतिजना जति न्यायाधीश चाहिन्छ त भन्नु त, के लाग्छ यहाँलाई?
हो होइन, अहिले भर्खरै मात्रै त्यो जस्तो 4-5 जना थप्ने भनेर भनेको छ त्यो साधारण सभाले हाम्रो होइन, 21बाट 25 गराउने भनेको छ। म त के निवेदन गर्छु भने
25 स्थायी बनाउने कि 25 स्थायी अनि अरू चाहिँ?
25 स्थायी गर्ने, त्यो अस्थायीको कुरा गरेको छैन, मलाई लागेको कुरा अस्थायी पनि थप्नुपर्छ,
ए हो, म व्यक्तिगत रूपमै सोधिरहेको छु।
25 प्लस गर्नु पर्यो त्यसो भए।
अस्थायी थपेर होइन, जस जस भनौँ न तपाईँको 30-35 जना जज भएर हटाहट मुद्दा टुङ्ग्यायो भने त फेरि आफ्नो ठाउँमा जान्छ नि। जस्तो पहिला हाइकोर्टबाट ल्याएर काम गर्थ्यो नि, हाइकोर्टबाट ल्याएर जजहरू राखेर अस्थायी न्यायाधीश नियुक्ति गरेर बाहिरबाट पनि ल्याइजान्थ्यो, मुद्दा फर्चोट भएपछि फेरि आफ्नो आफ्नो ठाउँमा जान्छ। त्यो किसिमको व्यवस्थाहरू, किनभने जस्तो अघि नै कुरा उठिसक्यो, लामो समयसम्म जेलमा बस्ने, उसका मुद्दा फर्चोट नहुने, पछिबाट सफाइ पाउने, फेरि हेर्नुहोस्।
अरू के छन्? जस्तो न्यायाधीशको सङ्ख्याको कुरो भयो होइन त, पुनर्नियुक्तिको कुरो भयो, संसदीय सुनवाई गर्नुपर्छ न्यायाधीशको भन्ने कुरा, त्यसमा पनि संशोधन आवश्यक भयो।
हो,
अरू के?
हटाउनु पर्छ त्यो त।
यो चाहिँ होइन हो, यो चाहिँ हटाउनुपर्छ भन्ने कुरो भयो। अरू के छन्?
होइन, अब जस्तो अब संवैधानिक परिषदको जुन संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यसको सदस्य हुन्छ, त्यो पनि अब हटाउनुपर्छ भन्ने कुरा उठिरहेको छ।
सदस्य हुन्छ हो।
किनभने संवैधानिक परिषदले गरेका निर्णयहरू सर्वोच्च अदालतमा मुद्दा आउँछन् के।
न्यायाधीशले संवैधानिक परिषदबाट भागभन्डा पनि खोज्नुभयो भन्ने पनि छ फेरि,
होइन, भागभन्डा त त्यो अर्को पार्ट हो, त्यो त अब पोलिटिकली कुरा मैले भागभन्डा पनि लिन्छन् अथवा अर्को कुरा हो।
स्वाभाविक हो त्यो चाहिँ भागभन्डा लिनु
होइन, स्वाभाविक होइन त्यो, तर त्यो बाहिर आयो अहिले।
हो।
त्यो त अब दलका, त्यही भएर त तपाईँले अघि दलीय प्रभावबाट मुक्त हुनुपर्छ भन्ने कुराहरू उठेको हो नि। दलको प्रभावबाट मुक्त गर्नका लागि प्रधान न्यायाधीशलाई बोझ कम गर्दै जाने,
संवैधानिक परिषदबाट
संवैधानिक जुन ऊ छ संवैधानिक परिषदमा
परिषद त्यहाँबाट प्रधान न्यायाधीशलाई हटाउने,
हटाउने भन्ने किसिमको कुरा उठेको छ।
त्यो चाहिँ न्याय त्यही संवैधानिक परिषदले गरेको निर्णयहरू अदालतमा मुद्दा परेर आयो अनि उहाँले नै हेर्नुपर्छ होइन।
उहाँले नै हेर्नुपर्छ फेरि संवैधानिक अदालतले, किनभने हाम्रो व्यवस्था के छ भने संवैधानिक अदालतमा प्रधान न्यायाधीश त्यसको
पहिले पनि 100-150 जनाको यो नियुक्ति प्रक्रियाको मुद्दा अहिले पनि छ क्यारे, त्यो सर्वोच्चमा विचाराधीनै छ त्यो।
भने छन्, त्यस्ता अरू पनि धेरै मुद्दा होला नि। त्यो त जम्मै संवैधानिक परिषदले गरेका डिसिसनहरू संवैधानिक अदालतले हेर्छ कि, त्यसको चेरै तपाईँको के छ भने प्रधान न्यायाधीशले गर्नुहुन्छ।
हो।
यो भएन मिलेन भन्ने कुरा उठिरहेको छ के। किनभने आज अर्को के उठेको छ भने संवैधानिक अदालत अलगै बनाउनुपर्छ भन्ने पनि कुरा उठेको छ एउटा पार्टमा। अहिले के छ भने सर्वोच्च अदालतभित्रै छ, सर्वोच्च अदालतका न्यायाधीशहरू नै त्यसको चेयर गर्नुहुन्छ। यो त अलगै संवैधानिक कोर्ट हुनुपर्छ भन्ने पनि छ।
हाम्रो यो संवैधानिक के अरे दलीय व्यवस्था भएको देश, यो संसदीय व्यवस्था भएको देश होइन, तपाईँहरूले यो कुरो उठाइ पनि रहनु भएको छ, सबैले सुनि पनि रहनु भएको छ। राजनीतिक दलका प्रमुखहरू भाटामा जसले चाहिँ संविधान संशोधन गर्न भूमिका खेल्न सक्छन्, त्यो ठाउँमा चाहिँ तपाईँहरूले यो कुराहरू पुर्याउनु भएको छ कि छैन? यो कारणले न्यायालयमा चाहिँ समस्या आइरहेको छ भनेर।
होइन भने त्यो बारले जति आफ्नो पारित गरेको छ प्रस्तावहरू, त्यो लगेर प्रधानमन्त्रीजीलाई दलका सबै दललाई नेताहरूलाई दिइसक्नु भएको छ। यो जुन अहिले एजेन्डाहरू पारित भएको छ साधारण सभाबाट, परिषदहरूबाट, त्यो दलको नेतालाई अफिसियल्ली गएर बारले भेटेर दिएको छ। अब त्यो एजेन्डा अब संशोधनमा पर्छ कि पर्दैन अर्को पार्ट हो।
हजुर
तर संशोधन गर्ने इस्यु मैले तपाईँलाई निवेदन गर्छु, संविधान संशोधनमा अहिले धेरै लामो हामी छलफल नगरेर एउटा मात्रै धारा संशोधन गर्नुपर्छ, त्यो हो कि निर्वाचन प्रणाली।
हो,
फर्स्ट पास पोस्ट के प्रतिनिधि सभामा डाइरेक्ट इलेक्सन, अब 159 गर्ने कि 205 गराउने कि कति गर्ने त्यो अर्को पार्ट हो।
275 गर्ने कि
त्यो प्रतिनिधि सभामा सिधै इलेक्सन गराउन जाउँ,
समानुपातिक निर्वाचन प्रणाली त्यहाँ नराखौँ?
त्यहाँ नराख्ने, त्यो सबै झिकेर राष्ट्रिय सभामा लैजाने। जति छ नि प्रतिनिधि सभाको समानुपातिक समावेशी जति सिद्धान्तहरू छन् राष्ट्रिय सभा ठुलो गराउनु पर्छ।
अहिले विषय नै त्यही उठिरहेको छ कि समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ खारेज गर्ने भए क्यारे, हामी आन्दोलन गर्छौँ के गर्छौँ भनेर आवाज उठिरहेछ।
होइन, खारेज नगर्ने, खारेज नगर्ने, खारेज नगर्ने, सिधै झिकेर के छ भने राष्ट्रिय सभामा लैजाने त्यसलाई। अहिले जस्तो हाम्रो प्रतिनिधि सभा होइन सुन्नुहोस् न, जस्तो अब अहिले हाम्रो कोलिसन गभर्मेन्ट मात्रै बन्यो नि यो संविधान आएपछि, कसैको मेजोरिटी आएको छैन के।
किन त्यो चाहिँ किन, के कारणले गर्दा?
5 वर्ष कम्तीमा पनि उसले शासन गर्न पाओस् न जनताको मेन्डेट लिएर। यो अहिलेको जुन व्यवस्था रहँदासम्म कहिल्यै पनि तपाईँको मेजोरिटीको सरकार बन्दैन। मैले देखेको सिधै प्रतिनिधि सभामा डाइरेक्ट इलेक्सन गर्ने, राष्ट्रिय सभामा के छ भने जुन अहिलेको व्यवस्था छ र समानुपातिक समावेशी सबै त्यहाँ लैजाने। जस्तो अहिले पनि राष्ट्रिय सभाको व्यक्ति प्राइम मिनिस्टर हुन पाउँदैन नि, तर समानुपातिकबाट आएको प्राइम मिनिस्टर हुन पाउँछ।
प्रतिनिधि सभामा जुन सदस्य छ त्यो प्राइम मिनिस्टर हुनसक्छ, फरक त्यति मात्रै हो।
हजुर,
तर अहिले के छ भने मुलुकले तपाईँको त कहिल्यै पनि स्थिर सरकार पाएन के
अस्थिर भइरह्यो।
होइन, त्यो हेरिहाल्नु भएको छ भने
जस्तो एउटा न्यायालयसँग जोडिएको कुरो छ कि कसैलाई आरोप लाग्यो होइन, आरोप लागिसके पछाडि उसले चाहिँ निर्दोष पनि साबित भयो अदालतबाट भनेदेखि उसलाई चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ उसले पाउनुपर्छ कि पर्दैन भन्नुहोस् त?
त्यो पाउनु पर्ने हो, तर छैन हामीसँग त्यस्तो कानुनहरू,
हो, मैले पनि भन्न खोजेको त्यो चाहिँ त्यसको सन्दर्भमा चाहिँ केही कानुन बनाउनु पर्छ कि आवश्यक छ कि छैन त्यो भन्नु त?
त्यो कानुन छैन। जस्तो अहिले होइन, त्यस्तो कानुन छ जस्तो इलिगल्ली टर्चर गर्यो होइन,
होइन, सामाजिक प्रतिष्ठा गुमाइसकेको हुन्छ, ऊ कति समय अब चाहिँ हिरासतमा बस्नुपर्ने पनि बसिसकेको हुन्छ, तर ऊ चाहिँ अन्तिममा निर्दोष साबित हुन्छ, न्यायालयले उसलाई निर्दोष साबित गर्छ भने त्यसको क्षतिपूर्ति परिपूरण चाहिँ उसले पाउनुपर्छ कि पर्दैन?
होइन पाउनुपर्छ, तर कानुन छैन हामीसँग, त्यो गराए हुन्छ कानुन। जस्तो अहिले अर्को क्षतिपूर्तिको व्यवस्था छ, कस्तो भने तपाईँलाई इलिगल्ली डिटेन गर्यो होइन, तपाईँको गर्यो भने तपाईँ क्षतिपूर्ति माग गरेर जान पाइन्छ के। त्यो
निर्दोष साबित भएपछि फेरि क्षतिपूर्ति माग गरेर आफू नै अदालत जाने कि के हो?
निर्दोष साबित नभए पनि यदि तपाईँलाई कसैले त्यो हिरासतमा रहेको बेला होइन टर्चर गर्यो, तपाईँको दुःख दियो, जुन किसिमले एउटा बिहेभ गर्नुपर्ने नगरेपछि उसले पछि त्यो के छ भने यो कति भएको छ भनेपछि कस्तो बेला भने जतिखेर पत्रकारहरूलाई लगेर थुनेर टर्चर गर्यो नि पुलिसले, आर्मीले, उनीहरूले तुरुन्तै गएर त्यो डक्टर कहाँ गएर त्यसको सर्टिफाई गरेपछि पछि तपाईँको के छ भने मुद्दा हालेर उनीहरूले क्षतिपूर्ति पनि पाएको छ के, त्यतिसम्म छ, तर मुद्दाको दौरानमा छैन।
हो,
जस्तो मैले भने नि जेलमा बस्दाखेरि ज्यान मुद्दामा 15 वर्ष 20 वर्ष बस्छ, 15 वर्ष बसेर सर्वोच्चबाट फैसला हुँदाखेरि के छ भने त्यो सफाइ पायो भने त 15 वर्ष बसेको त लस भयो नि तपाईँले भने जस्तै, त्यस्तो क्षतिपूर्ति छैन हामीसँग अहिले।
हजुर।
इलिगल्ली तपाईँको डिटेन गरेकोमा, इलिगल्ली तपाईँलाई टर्चर गरेकोमा त्यसको क्षतिपूर्तिको व्यवस्था छ, तुरुन्तै तपाईँ के छ भने डक्टर कहाँ गएर प्रमाणित गराएर राखेर मुद्दा गर्न पाइन्छ। तर अब यो फैसलाको दौरानमा भएका जुन मुद्दाका कारणले सफाइ लास्टमा सफाइ पायो, लामो बस्यो जेल, 10 वर्ष जेल बस्यो भने त्यसको क्षतिपूर्ति छैन अहिले व्यवस्था।
हस् त, हामीले तपाईँसँग अझै लामो कुराकानी गर्ने सोचेको थियौँ। यहाँलाई थाहा छ कि कार्यक्रमको निर्धारित समय हुन्छ, त्यो निर्धारित समय सकिएको छ। आगामी दिनमा अझै यो न्यायालय शुद्धिकरणको सम्बन्धमा र अरू न्यायालयसँग जोडिएका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। अहिले चाहिँ आफ्नो व्यस्त समय यहाँले दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद एबीसी टेलिभिजनलाई। आवश्यकता पऱ्यो भने जतिखेर पनि म हाजिर भएर आफ्ना दृष्टिकोणहरू, विचारहरू राख्नेछु। धन्यवाद फेरि एबीसी टेलिभिजनलाई।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा वरिष्ठ अधिवक्ता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीसँग न्यायालयको शुद्धिकरणको सन्दर्भमा कुराकानी गऱ्यौँ। भुइँ मान्छेहरूले, आम सर्वसाधारण नागरिकहरूले न्यायमा कतिको सहज रूपमा पहुँच पाइरहेका छन् छैनन्, अहिले न्यायको अवस्था देशमा कस्तो छ, कस्तो हुनुपर्दछ, संविधानमा चाहिँ के कस्तो व्यवस्था छन् र ती व्यवस्थाहरूले चाहिँ न्यायपालिकालाई कतिको असर परिरहेका छन्, संशोधन गर्नुपर्ने विषय छन् भने के के विषय संशोधन गर्नुपर्ने छन् भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि हामी फेरि एबीसी विशेषको अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।